नमस्कार सम्पूर्ण दर्शकहरू, मामा भान्जा अनलाइन टिभीबाट म सञ्चालक पुरुषोत्तम दाहाल र क्यामेरामा हुनुहुन्छ उपेन्द्र कटेल भाइ। अनि यति बेला म मेरो एउटा गाउँ, मेरो एउटा ठाउँ, त्यहाँको विषयमा, त्यहाँको विषयवस्तु विषयमा जानकारी गराउँदैछु। आज म यति बेला खैटार भन्ने ठाउँमा उभिरहेको छु। सत्ता 2 नम्बर वडाको माथि रालुका भन्ने ठाउँमा जाने बाटो, जहाँ बस अहिले चलाउन थालिएको छ। काठमाडौँबाट पासाङ लामो रुटको बस सञ्चालनमा आएको छ। यो बाटो जुन बाटो हुँदै सत्तारसम्म गाडी गएको आज तेस्रो दिन भनेको र म त्यहाँको रिपोर्टिङ गर्नुको लागि आइरहेको छु। देख्नुभयो तपाईँले तादी गाउँपालिका 2 नम्बर हाम्रो यो गाउँ, यो ठाउँ मानिन्थ्यो आजभन्दा 10 वर्ष अगाडि यो ठाउँको मान्छेहरू यही डिलमा बसेर बस हेर्थे, तलबाट बेसी बेसीबाट गएको। आज यही ठाउँ, यही गाउँ जहाँ बस आएको छ काठमाडौँबाट, यो सत्तारको एउटा मैदान जहाँ हामी तपाईँको हाम्रो यो पुरानो एउटा चाहिँ गाविस भवन छ, जहाँ एउटा स्कुल छ है, त्यो स्कुलसम्म बस चलेको छ अहिले काठमाडौँबाट पासाङ लामो यातायातको बस। अहिले भर्खर देख्नुभयो यो बाटोबाट पोहोर सालसम्म बस हिँड्दैन थियो, यहाँ सानो थियो बाटो। यसपालि यहाँ बाटो ठुलो बनाइएको छ, बाटो पनि देख्न सक्नुहुन्छ, ठुलो छ बाटो। अहिले हामीले देखिहाल्यौँ यहाँबाट बस गयो, बसमा यात्रुहरू पनि निकै छन् र यो खुसीको कुरा हो। यतिखेर म सत्तार जाने एउटा डिलको एउटा चौतारामा बसेर बोलिरहेको छु। यहाँबाट यो नुवाकोटको माथिल्लो भेग जुन हामी 7 विषयभन्दा माथि छौँ, 7 विषय बजारबाट यो बाटो त्यस्तै 2.5 किलोमिटर माथि यहाँनिर बसेर म बोल्दैछु। यति बेला पासाङ लामो यातायातको बस हाम्रो यो रालुकाको मैदानमा यहाँ चढेर आउनुहुने यात्रुहरूलाई म केही कुराहरू सोध्न गइरहेको छु। दाइ, कहाँदेखि आउनुभयो तपाईँ? काठमाडौँदेखि। तपाईँलाई यो ठाउँमा झर्दाखेरि आफ्नो गाउँको एउटा दैलोमा झरेको जस्तो अनुभव भएको पनि होला पक्कै पनि, कस्तो अनुभव भएको छ? राम्रो लाग्यो होइन? खुसी हुनुहुन्छ होइन आफ्नो गाउँबाट बस चढेर जानु पाउँदाखेरि? पहिला धेरै हिँड्नु पर्थ्यो बस चढ्नुको लागि पनि होइन? त्यस्तै गरी हामीसँग एकजना अर्को यात्रु पनि हुनुहुन्छ। सर, एउटा सानो कुरा सोधौँ हजुरलाई।
हस् सर,
आज हामी यसरी चाहिँ आफ्नै घर दैलोमा झर्न पाउँदाखेरि हजुरलाई कस्तो अनुभव भयो?
यति खुसी लागेको छ कि यो जति पनि चाडपर्व उत्सव हुन्छ नि त्योभन्दा ठुलो उत्सव लागेको छ मलाई, यति खुसी लाग्यो। प्रयास पनि गऱ्यौँ र यहाँहरू इष्टमित्र सबै हाम्रो सतारवासी गाउँले रालुकावासी गएर उहाँ डेलिगेसन गएर हाम्रो वडा अध्यक्ष बच्चुराम तामाङ शुद्ध गएर चाहिँ निवेदन दिएर सारा व्यवस्था गरेर कुरोकानी गरेर निर्णय भएर जुन आज चालु भयो, सुचारू भयो, एकदम खुसी छु। खुसीको हर्षको सीमाना छैन।
पक्कै पनि उहाँ सरलाई म पुरानो हिसाबले चिन्छु। उहाँ सर हुनुहुन्छ, यही स्कुलमा पढाउनु पनि हुन्थ्यो उहाँ।
हजुर,
उहाँ भरत शाह हुनुहुन्छ। आज उहाँको घरै हो। आज हामी रालुकाको मैदानमा छौँ। यतिखेर पासाङ लामो यातायातको बस यहाँ उत्रिएको छ, यहाँ यात्रु उत्रिनु भएको छ। यात्रुहरूले आफ्नो घर दैलामा सामानहरू ल्याउन सक्नु भएको छ, पाउनु भएको छ। त्यसमा उहाँ धेरै खुसी हुनुहुन्छ। धेरै प्रयास गऱ्यौँ हामीले भन्नुभयो।
हामी सबैको प्रयास, मेरो मात्रै होइन।
अनि हजुरलाई यो बस चढेर आउँदाखेरि केही मनमा लागेको कुराहरू भन्न सक्नुहुन्छ? यो मामा
अब यो कुन यो यातायात सम्बन्धी कि अरू?
यो यातायात तपाईँको घरसम्म आउँदा तपाईँलाई के?
ए मलाई मात्रै होइन कि हामी रालुकावासी सबलाई यति खुसी लागेको छ कि किनभने सबले अब यहाँबाट काठमाडौँ जानु पऱ्यो भने अर्को आपत खेप्नु पर्थ्यो। हामीले पोका पन्तारा झोक्रोको सारा झोला लिएर त हजार हजार बस छुट्ने हो कि त्यस्तो स्थितिमा एकदम डराइ के अरे हजार हजारले हामी यो ओह्रालो ओहिरहनु पर्थ्यो, त्यति गाह्रो हुन्थ्यो कि त्यो सीमाना छैन। तर आज जुन दैलोमा आएर सबै हाम्रो रालुकावासीहरूले सुख सुविधा पाएको छ, काठमाडौँ वरपर गर्न जति सुविधा पाएका छौँ हामी ज्यादै नै हामी म मात्रै नभएर हामी रालुकावासी सबै एकदम खुसी छौँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यो मामा भन्छ अनलाइन टिभीबाट तपाईँलाई हामीले सानो कुराहरू सोध्यौँ। आज यहाँ बस आएको छ, धेरै खुसी छु।
हजुर हजुर
म पनि यही पालिकाको 2 नम्बर वडामा बस्ने एउटा व्यक्ति हुँ।
हजुर हजुर मलाई थाहा
आज हामी साह्रै खुसी छौँ। हामी पनि चाहेको बेलामा हाम्रो घरबाट आज बस चढ्न पाएका छौँ।
हजुर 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 हजुर
यहाँका मान्छेहरूले पनि घरबाट बस चढ्न पाउँदा धेरै खुसी हुनुहुन्छ।
हजुर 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 जानु पर्थ्यो, आउने बेला त्यत्तिकै बाधा पर्थ्यो।
पोका पन्थरा बोकेर धेरै हिँडेर जानुपर्ने समस्याबाट आजभोलि उहाँहरूलाई सजिलो भएको छ।
हजुर
धेरै धेरै धन्यवाद सर।
हस्।
यति बेला पासाङ लामु यातायातको बस चालक गुरुजी, जहाँ हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ, उहाँले नै यहाँसम्म यो गाडी ल्याउने एउटा प्रयत्न गर्नुभएको छ। बाटो ठुलो थियो, आज यहाँ बस आएको 3 दिन भएको छ। हामी उहाँ गुरुजीलाई केही कुराहरू सोध्न चाहन्छौँ। गुरुजी, हजुरको नाम?
मेरो रामकुमार गुरागाई।
रामकुमार गुरुगाई। हजुर घर चाहिँ
मेरो घर यहीँ कमारी गाउँ।
कमारे गाउँकै हुनुहुँदो रहेछ। उहाँ चाहिँ तुलसेश्वर गाउँपालिका कति नम्बर वडा हो? 3 नम्बर वडाको हुनुहुन्छ गुरुजी। उहाँले आज यो मैदानसम्म गाडी लिएर आउनु प्रयत्न गर्नुभयो र गाडी ल्याउनु आज कति भयो गाडी आएको? 3 दिन भयो। हजुर, पहिलोचोटि कस्तो लाग्यो? बाटो कस्तो रहेछ? सजिलो छ कि असजिलो छ? के छ?
बाटो त अब ठिकै हो, नयाँ बाटो अलि गाह्रो तर ठिकै छ, त्यति गाह्रो छैन।
त्यस्तो गाह्रो छैन। यात्रुहरू कतिजना यहाँबाट अहिले हामीले कतिजना यात्रु लिएर आएको?
आएको त्यही 5-6 जना, अब बिस्तारै बिस्तारै बढ्ला नि।
बिस्तारै बिस्तारै पक्कै पनि बढ्छ। यहाँबाट टिकट काट्ने व्यवस्था छैन, टिकट काट्ने काउन्टर यहीँ हो। ए ल ठिक छ, हामी सोध्नेछौँ यहाँबाट कतिजना यात्रुहरू दैनिक टिकट काटेर जाने गर्दछन्। आज हामीले यहाँका केही यात्रुसँग पनि कुरा गऱ्यौँ र गुरुजीसँग पनि कुरा गऱ्यौँ। गुरुजी, तपाईँलाई लास्टमा केही भन्न मन छ? यो एउटा गाउँ ठाउँसम्म तपाईँले बस लिएर आउँदाखेरि
होइन, यस्तो हो, अब हामीलाई नयाँ ठाउँ आउँदा खुसी त यसै नै भइहाल्छ होइन, तर अब ठिकै छ, नयाँ ठाउँ आउँदाखेरि अब बिस्तारै बिस्तारै आउँदाखेरि।
हुन्छ भाइ, कहाँ हो घर तिम्रो?
मेरो काठमाडौँ।
हजुर, काठमाडौँ। के गर्न आएको यहाँ?
म यहाँ बुवा आमाहरूसँग भेट्न आएको।
अनि यही गाडी चढेर आएको कि के गरेर आएको?
म अर्को गाडी चढेर
यहीँ चाहिँ गाडी चढेर बस चढेर आएको चाहिँ होइन?
हो।
बस चढेर आएको हो?
हो।
कहिले आएको?
म अस्ति।
अस्ति आएको। अस्ति नै आएको है यहाँ गाडी। अनि कस्तो लाग्यो तिमीलाई यो गाउँसम्म आफ्नो घर? यहाँ चाहिँ घर हो कि के हो तिम्रो?
घर।
बुवाहरूको घर छ नि, पुर्खाली घर। भनेपछि यहाँसम्म गाडी चढेर आउँदाखेरि तिमी पनि खुसी छौ होइन? के भन्न चाहन्छौ?
खुसी छु।
आफ्नो गाउँमा बस आयो होइन, यहाँ त अब मोटरसाइकल अरू गाडीहरू त आउँथ्यो, आज बाटो ठुलो भयो अनि ठुलो बस आयो, त्यो बसमा चढेर आफ्नो परिवारसँग आफ्नो घर नजिकै ओर्लिँदा कस्तो अनुभव भएको छ भनिदेऊ त?
राम्रो अनुभव भएको छ।
राम्रो अनुभव भयो। छ टिकट काउन्टर, जहाँ हामी यो पासाङ लामु यातायातको यो सतार मैदानबाट टिकट काटेर काठमाडौँ पठाउने कार्य गर्ने एकजना व्यक्ति भाइ हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। भाइ, हजुरको नाम?
मेरो सन्तोष कार्की।
सन्तोष कार्की भाइ, तपाईँ यहाँबाट टिकट काट्नुहुन्छ होइन? कतिजनाको तपाईँको यहाँबाट चाहिँ बुकिङ हुन्छ टिकट?
अब अस्ति पहिलोचोटि पहिलो दिनको ट्रिपमा चाहिँ 16 जनाको टिकट काट्यो होइन। अनि दोस्रो दिनमा चाहिँ गाडी आउनु मानेन, गाडी नै आएन। तेस्रो दिन आज गाडीमा 10 वटा 11वटा टिकट काट्नु।
11वटा टिकट काटेर यहाँ 11जना यात्री भरेर जानुभयो नि त। अनि के छ अलि माग अलिक बढी छ कि टिकटको?
माग त अब यो रेगुलर चल्ने हो भने बढ्छ नै,
बढ्छ नै पक्कै पनि। अब बढोस्, धेरै धेरै माग बढोस्, हाम्रो पनि शुभेच्छा छ।
सधैँ चलोस्, राम्रो।
यहाँबाट माथि चिलन गाउँ भन्ने ठुलो गाउँ छ, यहाँबाट उतालाई तपाईँ डाँडा गाउँ छ। यहाँसम्मका यात्रीहरूलाई यहाँबाट गाडी चढ्न धेरै सुविधा हुन्छ। किनभनेदेखि पहिला गाडी चढ्नको लागि खरन्टार भन्ने ठाउँमा जानु पर्थ्यो, खरन्टारसम्म जानको लागि पोका पन्तरा भुराभुरी बोकेर जाने मान्छेहरूलाई धेरै गाह्रो हुन्थ्यो। आज यो मैदानमा बाट चाहिँ बस लाग्दाखेरि उहाँहरू तेर्सै आउन सक्नुहुन्छ। चिलन गाउँ भन्ने ठाउँको मान्छेहरू पनि अलिकति झरेपछि चढ्न पाउनेछ। अब भोलिका दिनमा यहाँबाट पनि अझ माथिसम्म बस जाओस्, हाम्रो शुभेच्छा छ होइन, त्यही चाहन्छौँ हामी। त्यहाँको गाउँको मान्छेहरूलाई पनि सुविधा होस्, त्यहाँभन्दा माथि अझ जाँदै गरोस्, यहाँबाट धेरै माथिसम्म गोसाइकुण्डसम्म जाने एउटा बाटोको यो हाम्रो एउटा योजना छ। पछि गोसाइकुण्ड जाने एउटा करिडोर भनिन्छ, त्यो गोसाइकुण्डसम्म बाटो पुग्ने अवसर मिलोस्। आज हामी यो सतारमा यो रालुकाको एउटा मैदानबाट बस चलेको छ, खुसी छौँ। रालुकावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अहिले यो सुविधा मिलेको छ, यसको लागि सबैजना खुसी हुनुपर्छ। अब अनि अहिलेसम्म त हामी मोटरसाइकल अनि सानो गाडीमा मात्र यहाँ आउन पाउँथ्यौँ। आज मैले बस आएको देखेँ, बसको मैले यात्रीसँग पनि गफ गरेँ, धेरै खुसी हुनुहुन्छ अरे उहाँहरू होइन, आफ्नो घर दैलोमा ओर्लिन पाउँदाखेरि। तपाईँको चाहिँ के छ यसमा, के रहेछ?
मेरो यसमा एकदम खुसी लागेको छ। पहिला त हामी 2-4 वर्ष 5-7 वर्ष अगाडिदेखि हामी यो बाइकमा यात्रा गर्दैछौँ। त्यसपछि अब आइचरहरू गाडीहरूमा सहज यात्रा, कठिन यात्रा भइरहेको थियो। अहिले आइचर गाडीमा पनि सहज यात्रा हुन थाल्यो र 2-3 दिन भयो आज बस तादी दुईमा चाहिँ यो उक्लेर चाहिँ अहिले जुन यो वडा कार्यालयले यो लगानीमा चाहिँ यो बाटो कटिङ भयो। यो बाटो कटिङ भइसके पश्चात बाटोको टर्निङ र मडाहरू फराक हुँदै गयो, नालीको व्यवस्थित हुँदै गयो। त्यस कारणले चाहिँ अहिले हाम्रो यो तादी दुईमा चाहिँ यो बस पासाङ लामो नै होला। यो पासाङ लामो बसको चाहिँ 7 विषय काउन्टरबाट 7 विषयको बस 9 बजेको बस चाहिँ यहाँ तादी दुईसम्म रालुका मैदानसम्म उक्लन सफल भएकोमा म अत्यन्तै खुसी लागेको छ। मेरो पनि घर स्थानीयवासी नै तादी दुई भएको कारणले मलाई धेरै धेरै खुसी लागेको छ।
जे होस् तपाईँलाई यहाँ बस आउँदाखेरि धेरै खुसी हुन्छ। तपाईँको आफ्नो एउटा जन्मभूमिमा बस आएको छ, सबैले सुविधा पाउँदाखेरि तपाईँ खुसी हुन्छ। अझ पनि हाम्रो पनि तपाईँलाई शुभेच्छा छ।